केटी जिस्काउनाले गर्दाखेरि मलाई कुट्यो। है बिकाउज होइन है यो काउज। छे छे धर धर के हो यो काउज भनेको? एन यसरी भन्ने है। इटन, इटन के इटन? इटन त होइन नि, एन ए एन। जेल भनेको त्यो कैदी राख्ने जेल होइन है, फेरि खाउन जेलसम्म। खेल्न बाहेक तिमीलाई के आउँछ भन्छ नि। विदेश गए तापनि मैले पैसा कमाउन सकिनँ भन्नु पर्यो भने सकिनँ लेख्ने पहिले। पढ्नुको सट्टामा विदेश गइन्छ। बोल्नु अघि मुख सम्हालेर बोल है, भत्काइदिन्छु फेरि म त। She left without saying goodbye. मलाई तिमी त जान्छु पनि नभनिकन गइन् यार। हो मैले तिमीलाई लुकेर हेरिरहेको थिएँ, कसरी लेख्ने? पहिले त हेरिरहेको थिएँ लेख्नुहोस्। चिच्याउनु, कराउनु, छाद्नु, छेर्नु, पाद्नु है, खन्याउनु, खुम्च्याउनु, बिताउनु, चिताउनु, मासु खानका लागि। Hi there, my name is Chandra. आज हामी टेल सेन्टेन्स पढ्छौँ, जोड्ने सेन्टेन्स पढ्छौँ। लामो सेन्टेन्स अंग्रेजीमा कसरी बनाउने टेल सेन्टेन्स। जस्तै उदाहरणको लागि खानाका लागि हैन, बोल्नका लागि, हिँड्नका लागि, बोल्नका लागि, हिँड्नका लागि, खेल्नका लागि हैन। यसको लागि हामीले टु लेख्न सक्छौँ। पहिले टुसँग V1 लेख्न सक्छौँ, एउटा तरिका। अर्को तरिका इन अर्डर टु सँग V1 लेख्न सक्छौँ। टु अथवा इन अर्डर टु सँग V1 लेख्न सक्छौँ। यो भनेको के हो त? टु अथवा इन अर्डर टु सँग V1 लेख्यो भने के भन्ने सेन्टेन्स बन्दो रहेछ त? यहाँ हेर्नु त, नका लागि, यसो गर्नका लागि। यो खाली ठाउँमा खान, बस्न, भब लेख्नुपर्ने। यो खाली ठाउँमा भब भनेको नु आउने शब्द हो। नु आउने शब्द भनेको खानु, बस्नु, उठ्नु, खेल्नु, हिँड्नु, नाच्नु भनेको यस्तो सबै नु आउने शब्द भनेको V1 हो हैन। जस्तै यहाँ खानाका लागि लेखिएको छ नि, खानाका लागिको लागि हेर्नु त, पहिले टु लेख्ने रहेछ अनि V1 खानु भन्ने लेख्ने रहेछ। खानु भनेको के हो? खानु भनेको त इट हो। म मासु किन्नका लागि बजार जान्छु भन्नु पर्यो भने यो मासु किन्नका लागि भन्ने सेन्टेन्स त बनाउनु पर्यो नि त। पहिले त म बजार जान्छु लेख्ने मेन सेन्टेन्स त्यही नै हो, I go to market, अनि पछाडि जोड्न सकिँदो रहेछ नि त to MEAT meat. I go to market to buy meat, मासु किन्नलाई म बजार जान्छु। म खाजा खानका लागि तिम्रो पसलमा आएको छु, यो भन्न सकिन्छ। जस्तै पहिले म आएको छु भन्ने, I have come, have पछाडि भित्री लेख्नुपर्छ है, एको छु भन्नको लागि। खाजा खानका लागि भन्नु पर्यो नि त, नका लागि भन्नु पर्यो भने टुसँग V1। टु टेक, टेक भनेको लिनु अथवा खानु है। टु टेक के खानु? खाजा खानु हो, खाजा लेख्न सकिँदो रहेछ। To take breakfast, I have come to take breakfast. अनि कहाँ? तिम्रो पसलमा, in your shop, a hotel. I have come to take breakfast in your hotel. यसरी हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ। यो सेन्टेन्स पर्फेक्ट टेन्सबाट बन्यो, यो चाहिँ सिम्पल प्रेजेन्टबाट बन्यो। अब हरेक सेन्टेन्समा यो जोड्न सकिने रहेछ के। टुसँग V1, यो टु स्पिक नलेखेर इन ओर्डर टु स्पिक लेख्न पनि सकिन्छ। In order to, in order to. अब बोल्नु भन्ने शब्द लेख्नु पर्यो के त्यहाँनिर, भब, इन ओर्डर टु अनि भब लेख्नु पर्यो। भब भनेको speak, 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 in order to speak, बोल्नका लागि भयो। यो हिँड्नका लागि लेख्नु पर्यो भने के लेख्ने भन्नु त? तपाईँहरूलाई आइडिया आयो नि अब होइन। हिँड्नका लागि भन्नु पर्यो भने इन ओर्डर टु वक, यसरी हामीले लेख्न सकिन्छ, इन अर्डर टु। अब यहाँ अरू पनि लेख्न सक्छौँ, अरू जस्तै खेल्नका लागि, खेल्नका लागि भन्नु पर्यो भने के गर्ने? टु प्ले। के खेल्नका लागि पछाडि लेख्न सक्छौँ फेरि, के खेल्न? भलिबल खेल्न, VOLLEY BALL, volleyball, to play volleyball, volleyball खेल्नका लागि। अब अर्को हामीले लेख्न सक्छौँ तिमीसँग गफ गर्नका लागि। तिमीसँग गफ गर्नका लागि भन्नु पर्यो भने टु टक, अनि तिमीसँग लेख्ने with you, to talk with you, तिमीसँग बोल्नका लागि। कपाल कोर्नका लागि हेर्नुहोस्, टु कम माई हेयर, मेरो कपाल कोर्नका लागि।
हो, यसै गरी नका लागि भन्नु पर्यो भने, नका लागि देखाउनु पर्यो भने टुसँग V1 लेख्दो रहेछौँ हामीले, अथवा टुसँग V1 अथवा इन अर्डर टुसँग V1 लेख्दो रहेछौँ। यो टेल सेन्टेन्स, यो सर्ट सेन्टेन्स हो। लामो वाक्यहरू बनाउनु पर्यो भने हामीले यो सेन्टेन्स प्रयोग गर्छौँ। मासु खानाका लागि भन्नु पर्यो भने टु इट मिट। रमाइलो गर्नका लागि, हेर्नु त, रमाइलो गर्न टु have fun, रमाइलो गर्नका लागि FUN fun, रमाइलो गर्नका लागि। यसरी नका लागि भन्नु पर्यो भने यसै गरी लेख्ने, टुसँगै V1 लेख्ने, इन अर्डर टुसँगै V1 लेख्ने, रमाइलो गर्नका लागि। पढाउनका लागि टु टिच, टु टिच, पढाउनका लागि। पढ्नका लागि हैन, पढ्नका लागि भन्नु पर्यो भने टु रिड। इङ्ग्लिस सिक्नका लागि, अंग्रेजी सिक्नका लागि भन्नु पर्यो भने कसरी भन्ने? To learn English. So as टुसँगै V1 लेख्नुहोस्, प्लस अदर वर्ड लेख्नुहोस्, अरू अरू शब्दहरू पनि लेख्नुहोस्। सो एज टुसँग V1 लेखेर अरू शब्द लेख्ने। यो पनि त्यही तरिका, नका लागि भन्ने नै तरिका हो यो पनि। उदाहरणको लागि मास्टर डिग्री पढ्नका लागि मैले युट्युब छोडेँ, नका लागि भन्नु पर्यो। पहिले त मैले छोडेँ भन्नुहोस्, I left, I left भनेको मैले छोडेँ भन्यो। के छोडेँ त? I left, के छोडेँ मैले? पास्ट टेन्स हो यो। I left YouTube, मैले युट्युब छोडेँ हैन। I left YouTube, YouTube मैले छोडेँ भयो यो। के गर्नका लागि युट्युब छोडेँ? जागिर खानका लागि, यसरी मास्टर डिग्री पढ्नका लागि। So as to complete my master degree. I left YouTube so as to complete my master degree. यसरी मैले यसो गर्नका लागि छोडेँ, मास्टर डिग्री कम्प्लिट गर्नका लागि मैले पढाइ छोडेँ, मैले मास्टर डिग्री कम्प्लिट गर्नका लागि मैले युट्युब छोडेँ। सो एज टुसँग पनि V1 भन्न सकिने रहेछ। यो अर्को तरिका हो। जस्तै सो एज टु प्ले, खेल्नका लागि, खेल्छु भनेर भने जस्तै हो, खेल्नका लागि। नका लागि भन्नु पर्यो भने यसरी लेख्न सकिँदो रहेछ है हामीले, होइन? So as to play, so as to dance, नाच्छु भनेर अथवा नाच्नका लागि, so as to dance, so as to. अब टु पछाडि V1 लेख्ने। V1 भनेको नु आउने शब्द हो, नु आउने शब्द हो होइन। खानु, बस्नु, उठ्नु, खेल्नु, हिँड्नु, नाच्नु, खन्याउनु, खुम्च्याउनु, बिताउनु, चिताउनु, यसरी। सो एज टु हन्ट। अर्कोमा हामी के गर्न सक्छौँ भने बाईसँग V4। यसको अर्थ एर भन्ने अर्थ आउँछ। यसो गरेर, एर भनेको कस्तो एर त? खाएर, नाचेर, बोलेर, हिँडेर, कुरा गरेर। इक्जाम्पलको लागि खाएर, खाएर, यसरी बोलेर, हेर्नुहोस्, बोलेर, खेलेर, खेलेर, हेरेर, हेरेर, लुकेर, लुकेर, तिमीलाई मैले लुकेर हेर्दै थिएँ, चिच्याएर, उफ्रेर, उफ्रेर, कुदेर, यसरी कुदेर खेल न, कुदेर खेल भन्छ नि, ए अलि कुदेर खेल, कुदेर। यसरी हामीले लेख्नु पर्यो भने, यसरी एर भन्नु पर्यो भने बाईसँग V4 लेख्नु पर्ने रहेछ, बाईसँग V4। हेर्नु त उदाहरणको लागि भब भनेको नु आउने शब्द हो भनेर बुझ्नुहोस्। नु जहाँ जहाँ आउँछ त्यो सब भब हो। खानु, बस्नु, उठ्नु, खेल्नु, हिँड्नु, नाच्नु, उठ्नु, चिच्याउनु, कराउनु, छाद्नु, छेर्नु, पाद्नु, है, ती नु आउने शब्दहरू सबै भब हुन्। हो, त्यो भबमा आइएनजी लाउने त हो। खानु हामीले भब लेखेकै छौँ, आखिरी लेख्दैछौँ नि हामीले भब, होइन? प्रत्येक मैले क्लासमा भब लेखाएको छु, भबहरूको क्लास नै दिएको हो मैले। भब नजानिकन त जानिँदैन नि त अंग्रेजी, त्यही भएर भबहरू नै लेखाइदिएको हो मैले। खानु, खेल्नु, बस्नु, हिँड्नु, उठ्नु, नाच्नु, आउनु, यसरी गरेँ। बाई डान्सिङ, डान्सिङ नलेखेको, खाएर लेखेको छ नि माथि पहिले, होइन? बाई इटिङ, बाई इटिङ, बोलेर, बाई स्पिकिङ, यसरी बोलेर, खेलेर, खेलेर भनेको बाई प्लेइङ, लुकेर, हेरेर, हेर्नु त हेरेर, बाई वाचिङ, वाच भनेको हेर्नु, वाचिङ हेरेर, अथवा लुकिङ हैन, बाई लुकिङ, बाई लुकिङ हेरेर, चिच्याएर बाई स्क्रिमिङ। स्क्रिम भनेको चाहिँ ठुलो स्वरले कराउनु भनेको, चिच्याउनु भनेको के, स्क्रिमिङ, बाई स्क्रिमिङ हैन, बाई जम्पिङ कुदेर, बाई रनिङ कुदेर। यसरी मैले तिमीलाई लुकेर हेरिरहेको थिएँ। हो, मैले तिमीलाई लुकेर हेरिरहेको थिएँ कसरी लेख्ने? पहिले त हेरिरहेको थिएँ लेख्नुहोस्, पर्फेक्ट टेन्स हो एको छु भन्दा ह्याज ह्याभसँग मैले पढाएको छु नि त तपाईँहरूलाई, ह्याज ह्याभसँग थर्ड फर्म भन्ने। I have watched you, मैले तिमीलाई हेरेको छु नि, के गरेर? लुकेर। एर भन्नु पर्यो अब बाई लुक्नु भन्ने के? लुक्नु भनेको हाइड हो, HIDE hide. यसलाई आइएनजी बनाउने। यदि कुनै पनि भर्बको ई छ लास्टमा भने ईलाई हटाउनुहोस् अनि आइएनजी लेख्नुहोस्। यसरी हाइडिङ, बाई हाइडिङ, लुकेर हेरेको छु मैले तिमीलाई, I have watched you by hiding भनेको यसरी लामो सेन्टेन्स बनाउन सकिने रहेछ। तपाईँले आफ्नो दैनिक अभ्यास गरेर आफ्नो अंग्रेजी सुधार्न सक्नुहुन्छ। कसरी लेख्ने यसलाई? पहिले सक्नुहुन्छ लेख्नुहोस्। You can improve your English, you can improve your English by practicing daily. तपाईँले डेली दैनिक अभ्यास गरेर आफ्नो अंग्रेजी सुधार्न सक्नुहुन्छ भनेर यसरी पढ्यौँ हामीले। अर्को छ हाम्रो विदाउटसँग भिफोर लेख्ने, नगरिकन भन्छ यसले, नगरिकन, नखाइकन, नबसिकन, नहेरिकन हैन। एउटा प्र्याक्टिस गरौँ त। नहेरिकन, नबोलिकन, नहेरिकन, नहेरिकन, ननाचिकन, ननाचिकन, नखाइकन, नदेखाइकन, नदेखाइकन लिएर आओ यसरी भन्छ नि, नदेखाइकन। हो, यसको लागि विदाउटसँग भिफोर लेख्नुपर्ने रहेछ हामी। नहेरिकन भन्नु पर्यो भने विदाउटसँग भिफोर, नहेरिकन, विदाउट लुकिङ, विदाउट डान्सिङ, नखाइकन विदाउट इटिङ, नदेखाइकन विदाउट सोइङ। तिनी त जान्छु पनि नभनिकन गइन्। She left without saying, she left without saying goodbye. मलाई तिनी त जान्छु पनि नभनिकन गइन् यार। यसो नगरिकन भन्नु पर्यो भने विदाउटसँग भन्ने त रहेछ। अर्को पनि छ हाम्रो पुछ्रे सेन्टेन्स, अर्को पनि जोड्ने सेन्टेन्स छ, आफ्टर प्लस बिफोर। आफ्टरसँग बिफोर, ए पछि भनिन्छ यसबाट। ए पछि भन्नु पर्यो भने जस्तै खाएपछि, बोलेपछि, हिँडेपछि, उठेपछि, यसरी भन्नु पर्यो भने खाएपछि, खाएपछि, बोलेपछि, हिँडेपछि, हिँडेपछि, उठेपछि, खेलेपछि, पढेपछि, यसरी भन्नु पर्यो भने आफ्टरसँग बिफोर लेख्ने रहेछ। जस्तै खाएपछि, बोलेपछि, हिँडेपछि, नाचेपछि भन्नु पर्यो भने यो लेख्न सकिँदो रहेछ। जस्तै खाएपछि आफ्टर इटिङ, बोलेपछि आफ्टर स्पिकिङ, हिँडेपछि आफ्टर वाकिङ, वाक भनेको हिँड्नु, वाकिङ लेखेको, आफ्टर वाकिङ, हिँडेपछि, उठेपछि आफ्टर गेटिङ अप, उठेपछि आफ्टर गेटिङ अप, खेलेपछि आफ्टर प्लेइङ, पढेपछि आफ्टर रिडिङ, आफ्टर रिडिङ। यसरी हामीले आफ्टरसँग बिफोर लेख्न सकिँदो रहेछ। जस्तै उसले औषधि खाएपछि राम्रो महसुस गरेकी छिन् भन्नु पर्यो भने सी एकी छिन् भन्नु पर्यो होइन, सी ह्याज फेल्ट वेल। यो चाहिँ पर्फेक्ट टेन्समा लेखेको नि, यहाँ हेर्नु त सब्जेक्टसँग ह्याज ह्याभ लेखेर V3 लेख्यो। फेल्ट, फिल भनेको महसुस गर्नु, फिलको V3 felt. She has felt well, well भनेको राम्रो, सी ह्याज फेल्ट वेल। अनि after taking medicine, she has felt well after taking medicine. उसले दबाई खाएपछि राम्रो महसुस गरेकी छिन्, औषधि खाएपछि उसले राम्रो महसुस गरेकी छिन्, निको भए जस्तो गरेकी छिन् भनेको। आफ्टरसँग बिफोर लेख्यो भने यसरी हुँदो रहेछ। अर्को छ हाम्रो बिफोरसँग बिफोर, पढ्दै जानु न कति छन् कति। बिफोरसँग बिफोर, यो बिफोरसँग बिफोर भनेको चाहिँ के हो फेरि? नु अघि भन्नु पर्यो भने यसरी भन्ने। नु अघि भनेको के हो? जस्तै खानु अघि, बोल्नु अघि, हिँड्नु अघि, खानु अघि, बोल्नु अघि, बोल्नु अघि, खेल्नु अघि, खेल्नु अघि, लेख्नु अघि, हेर्नु अघि, जानु अघि, जानु अघि, यसरी हामीले लेख्न सक्छौँ। जस्तै खानु अघि, बिफोर इटिङ, खानु अघि, बोल्नु अघि, बिफोर स्पिकिङ, स्पिकिङ, खेल्नु अघि, बिफोर प्लेइङ, लेख्नु अघि, बिफोर राइटिङ, बिफोर राइटिङ, लेख्नु अघि, हेर्नु अघि, बिफोर वाचिङ, जानु अघि, बिफोर गोइङ, बोल्नु अघि मुख सम्हालेर बोल है भन्छ नि, माइन्ड your language, मुख सम्हालेर बोल, ल्याङ्ग्वेज बिफोर स्पिकिङ, बोल्नु अघि मुख सम्हालेर बोल, भत्काइदिन्छु फेरि म त। यो बिफोरसँग बिफोर। अरू पनि छ हाम्रो इन्स्टिड अफ, हेर्नु त, इन्स्टिड अफ सँग बिफोर लेख्नुहोस्, इन्स्टिड अफसँग बिफोर लेख्नुहोस्। नको सट्टामा, नको सट्टामा भन्नु पर्यो भने इन्स्टिड अफसँग बिफोर लेख्ने। जस्तै खानुको सट्टामा, खानुको सट्टामा, बोल्नुको सट्टामा, बोल्नुको सट्टामा, पढ्नुको सट्टामा, हैन, खेल्नुको सट्टामा, यसरी भन्नु पर्यो भने हामीले इन्स्टिडसँग बिफोर लेख्छौँ। इन्स्टिडसँग बिफोर, खेल्नुको सट्टामा, लेख्नुको सट्टामा, हिँड्नुको सट्टामा भन्नु पर्यो। जस्तै खानुको सट्टामा instead of eating, instead of eating, खानुको सट्टामा, बोल्नुको सट्टामा instead of speaking, instead of speaking, पढ्नुको सट्टामा instead of reading, instead of reading, खेल्नुको सट्टामा instead of playing, instead of playing। पढ्नुको सट्टामा विदेश गइन्छ, पढ्नुको सट्टामा विदेश जाउँ न, let's go to abroad, abroad भनेको विदेश, एपोस्ट्रोफी दिनुपर्छ यसलाई। Let's go to abroad instead of reading. पढ्नुको सट्टामा विदेश जाउँ न, ए let's go to abroad instead of reading, यसरी भन्न सकिन्छ नि। यो इक्जाम्पल मात्रै होइन, पढ्नुको सट्टामा फेरि विदेश जानु भन्न खोजेको होइन मैले, फेरि मलाई मार्छन्। अर्को छ in spite of before, in spite of सँग बिफोर। यो भनेको यसो भए तापनि, तापनि भन्नु पर्यो भने यो भने फेल भए तापनि, पास भए तापनि, होइन, फेल भए तापनि, पास भए तापनि, पास भए तापनि, काठमाडौँ गए तापनि, काठमाडौँ गए तापनि, पोखरा गए तापनि, घुम्न गए तापनि, असफल भए तापनि, असफल भए तापनि, यस्तो लेख्नु पर्यो भने चाहिँ हामीले इन्सपायर अफ लेख्न सक्दो रहेछौँ। इन्सपायर अफ, जस्तै फेल भए तापनि, इन्सपायर अफ BEING, बीमै ING थपेको बिङ, इन्सपायर अफ बिङ भनेको भए तापनि भयो, के भए तापनि, फेल, फेल भए तापनि, पास भए तापनि, in spite of being pass, यसरी पास भए तापनि, काठमाडौँ गए तापनि, in spite of going Kathmandu, in spite of going Kathmandu, असफल भए तापनि, in spite of failing, spite of failing, failing भनेको के हो? असफल हुनु होइन, असफल भए तापनि, in spite of being unsuccessful, unsuccessful भनेको असफल, असफल भए तापनि, यसरी विदेश गए तापनि मैले पैसा कमाउन सकिनँ भन्नु पर्यो भने सकिनँ लेख्ने पहिले, I couldn't, यो पढाउँछु है म, I couldn't earn money, earn money, अनि in spite of, IN spite of going abroad, in spite of going to abroad, I could not earn money in spite of going to abroad, विदेश गए तापनि मैले पैसा कमाउन सकेँ। अर्को छ हाम्रो बिसाइड छ है, BESIDE, बिसाइडसँगै बिफोर लेख्नुहोस्, बिफोर लेख्नुहोस्। बिसाइडसँग बिफोर लेख्नुभयो भने के भन्ने अर्थ आउँछ त? यसो गर्न बाहेक भन्ने अर्थ आउँछ।
पढ्न बाहेक, खेल्न बाहेक लेख्नु पर्यो भने, जस्तै पढ्न बाहेक, खेल्न बाहेक, सुत्न बाहेक, बाहेक, रुन बाहेक, रुन बाहेक, कराउन बाहेक, कराउन बाहेक, कराउन बाहेक, यसरी। खेल्न बाहेक तिमीलाई के आउँछ भन्छ नि, त्यस्तै खेल्न बाहेक, पढ्न बाहेक, उठ्न बाहेक, सुत्न बाहेक भन्नु पर्यो भने beside plus before, beside reading, खेल्न बाहेक बिसाइड प्लेइङ, सुत्न बाहेक बिसाइड स्लिपिङ, रुन बाहेक बिसाइड क्राइङ, क्राइङ बिसाइड क्राइङ, कराउन बाहेक बिसाइड साउटिङ, खेल्न बाहेक तिमीलाई के आउँछ भन्छ नि, what do you know, what do you know, के आउँछ तिमीलाई खेल्न बाहेक भन्नु पर्यो, beside playing, what do you know beside playing, यसरी हामीले लेख्न सकिन्छ है। 3 नम्बरमा यो चाहिँ टाइम एन्ड कन्डिसन भन्दाखेरि है, टाइम एन्ड कन्डिसन्स भन्नु पर्यो भने हामीले यसरी लगाउन सकिन्छ। जस्तै पहिलो नम्बरमा हाम्रो छ वायलसँग बिफोर, वायलसँग बिफोर लगाउन सकिन्छ। दाखेरि भन्नु पर्यो भने उठ्दाखेरि, कराउँदाखेरि, खाँदाखेरि, नाच्दाखेरि भन्नु, गर्दा गर्दै, दाखेरि भन्नु र दा गर्दा गर्दै एउटै हो नि होइन, यसो गर्दा गर्दै, गर्दा गर्दै, खाँदा खाँदै, नाच्दा नाच्दै भन्नु, खाएर, खाँदाखेरि, खाँदा खाँदै, बोल्दा बोल्दै, बोल्दा बोल्दै, लेख्दाखेरि लेख्दाखेरि, जाँदाखेरि जाँदाखेरि, हो यसरी भन्नु पर्यो भने हामीले यो लगाउन सक्छौँ। वाइलसँग बिफोर लगाउन सक्छौँ। वाइल इटिङ, बोल्दा बोल्दै वाइल स्पिकिङ, लेख्दा लेख्दै वाइल राइटिङ, जाँदाखेरि होइन वाइल गोइङ, वाइल गोइङ, खेल्दाखेरि प्लेइङ, सुत्दाखेरि स्लिपिङ, प्रपोज गर्दाखेरि, लेख्दाखेरि, बजार जाँदा म तिमीलाई भेट्छु है आज, I meet you while going to market today, म तिमीलाई आज बजार जाँदाखेरि भेट्छु। यो हामीले पार्टिसिपलमा, प्रेजेन्ट पार्टिसिपलमा टाइम र कन्डिसन लगाउँदाखेरि कन्डिसन के छ त, कस्तो अवस्थामा यसो भन्नु पर्यो भने दाखेरि भनेर लगाउन सकिन्छ वाइलसँग बिफोर। अर्को अनसँग बिफोर लगाउन सकिन्छ हामीले, अनसँग बिफोर लगाउन सकिन्छ। यो पनि दा भनेको, यसो गर्दा भनेको, यो नाच्दा, खाँदा, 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 खेल्दा, बोल्दा, सुत्दा, उठ्दा, लेख्दा। जस्तै अन डान्सिङ, अन डान्सिङ भनेको नाच्दा, अन इटिङ, अन इटिङ, खेल्दा अन प्लेइङ, बोल्दा अन स्पिकिङ, सुत्दा अन स्लिपिङ, उठ्दा on getting up, on standing, बिहानै उठ्दा भनेको गेटिङ अप, जुरुक्क उठ्दा स्ट्यान्डिङ, अन स्ट्यान्डिङ, लेख्दा अन राइटिङ। यसरी हामीले लेख्न सकिन्छ। लड्दा उसले खुट्टा भाँचिन् भन्नु पर्यो भने होइन, सी ब्रोक हर लेग, लड्दा भन्नु पर्यो on falling, she broke her leg on falling, लड्दाखेरि उनले त खुट्टै भाँचेछिन् नि, यसरी भन्यो अन प्लस बिफोर। अर्को हामीले लेख्न सकिन्छ सिन्स प्लस बिफोर, सिन्ससँग बिफोर, टाइम कन्डिसनमा लेख्न सकिन्छ है। यो देखि भन्नु पर्यो भने जितेदेखि, खाएदेखि होइन, जस्तै जितेदेखि, जितेदेखि, खाएदेखि, बोलेदेखि, लेखेदेखि, हाँसेदेखि, गएदेखि, गएदेखि, यसरी भन्नु पर्यो भने सिन्ससँग बिफोर लेख्न सकिन्छ। जस्तै जितेदेखि सिन्स विनिङ, खाएदेखि सिन्स इटिङ, बोलेदेखि सिन्स स्पिकिङ, लेखेदेखि सिन्स राइटिङ, सिन्स राइटिङ, हाँसेदेखि सिन्स लाफिङ, सिन्स लाफिङ, गएदेखि सिन्स गोइङ। प्रतियोगिता जितेपछि खुसी छिन्, she is happy since winning This match. त्यो प्रतियोगिता जितेदेखि उनी त के हो के हो खुसीले हैन। टिलसँग बिफोर, टिलसँग बिफोर लेख्न सकिन्छ। सम्म भन्नु पर्यो भने टिल प्रयोग गर्ने। यसो गरुन्जेलसम्म, खाउन्जेलसम्म, बोलुन्जेलसम्म। जेल भनेको त्यो कैदी राख्ने जेल होइन है, फेरि खाउन्जेलसम्म, खाउन्जेलसम्म, बुझ्नुहोस् है, खाउन्जेलसम्म, बोलुन्जेलसम्म, बोलुन्जेलसम्म, सुनुन्जेलसम्म, हाँसुन्जेलसम्म, सम्म, खेलुन्जेलसम्म। जस्तै खाउन्जेलसम्म, टिल इटिङ, टिल इटिङ, खाउन्जेलसम्म, बोलुन्जेलसम्म, टिल स्पिकिङ, सुनुन्जेलसम्म, टिल लिसनिङ, टिल लिसनिङ अथवा हियरिङ भनौँ है, हियरिङ पनि भनौँ न, हियरिङ। हाँसुन्जेलसम्म, टिल लाफिङ, खेलुन्जेलसम्म, टिल प्लेइङ। यसरी भन्नु पर्यो भने हामीले टिलसँग बिफोर लेख्छौँ। जस्तै समाचार सुनुन्जेलसम्म म पर्खिन्छु नि, सुन न सुन, मैले म पर्खिन्छु लेख्ने, I wait अनि you, तिमीलाई म पर्खिन्छु, टिल लिसनिङ अथवा हियरिङ the news. News सुनुन्जेलसम्म म पर्खिन्छु नि तिमीलाई, I wait you till hearing news, I wait you till hearing the news. News सुनुन्जेलसम्म म पर्खिन्छु, म तिमीले न्युज सुनुन्जेलसम्म पर्खिहाल्छु नि। पार्टिसिपल, प्रेजेन्ट पार्टिसिपलसँग लगायौँ है हामीले। अर्को पनि छ हाम्रो पर्फेक्टसँग लगाइन्छ। यो प्रेजेन्ट पार्टिसिपल भनौँ है यसलाई, माथि प्रेजेन्ट पार्टिसिपल, यो चाहिँ पास्ट पार्टिसिपल। पास्ट पार्टिसिपलमा कम्प्लिटेड एक्सनमा प्रयोग गर्न सकिन्छ है। यो पुरा गरिसकेको समयमा पर्फेक्टमा कम्प्लिटेड, COMPLETED, completed एक्सनमा। For example after having V3, after ह्याभिङसँग V3 प्रयोग गर्ने, ए पछि भन्नु पर्यो भने ए पछि, जस्तै खाएपछि, खाएपछि, सकेपछि, बोलेपछि, हिँडेपछि, हिँडेपछि, खेलेपछि, सुनेपछि, लेखेपछि, यसरी हामीले भन्यो भने आफ्टर ह्याभिङसँग V3 लेख्ने यस्तो भयो भने, ए पछि भन्नु पर्यो भने आफ्टर ह्याभिङ V3। जस्तै उदाहरणको लागि हामीले के लेख्न सक्छौँ त यहाँ, खाएपछि आफ्टर ह्याभिङ इटन, EATEN, यसरी खाएपछि भन्नु पर्यो नि। सकेपछि after having finished, NISHED, having finished, यसरी यसो गरेपछि। बोलेपछि आफ्टर ह्याभिङ डिस्कस, छलफल गरेपछि भनौँ है, बोलेपछि, छलफल गरेपछि, हिँडेपछि after having walked, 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 after having walked, खेलेपछि आफ्टर ह्याभिङ प्लेड, प्लेड, सुनेपछि आफ्टर ह्याभिङ हर्ड, लेखेपछि आफ्टर ह्याभिङ रिटन, यसरी V3 लेख्न सकिन्छ। जस्तै खाएपछि म बजार गएँ, I went to market, I went to market after having eaten, after having eaten, I went to market after having eaten, eaten होइन, eaten, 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 eaten यसरी भन्ने है। इटन, इटन, के इटन, इटन त होइन नि, eaten, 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 eaten. I went to market after having eaten, यसरी भन्ने। इटन आफ्टरसँग हामीले V3 प्रयोग गर्न सक्दो रहेछौँ है। After having V3, before having V3, before having सँग V3 भन्नुहोस्। बिफोर ह्याभिङसँग V3 भन्नुभयो भने के भन्ने अर्थ आउँछ? यस्तो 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 गर्नु नु अघि है, जस्तै खानु अघि, खानु अघि, बोल्नु अघि, खेल्नु अघि, नाच्नु अघि, यसरी भन्ने अर्थ आउँछ। जस्तै प्र्याक्टिस तपाईँहरूले गर्नुहोस् ल। खानु अघि बिफोर ह्याभिङ इटन भन्नु पर्यो नि, before having eaten, before having eaten यसरी। बोल्नु अघि before having spoken, before having SPOKEN spoken. त्यसपछि खेल्नु अघि before having played, before having played. नाच्नु अघि before having danced, before having danced. Danced होइन है, ड नभन्नु है यसलाई, डान्स्ड भन्ने, ट भन्ने लास्टमा, डान्स्ड, बिफोर ह्याभिङ डान्स्ड। खानु अघि उनले हात धोइन्, उनले हात धोइन् भन्नु पर्यो नि, she washed her hand before having eaten, she washed her hand before having eaten. खानु अघि उनले हात धोइन्, खानु अघि उनले हात धोइन्। अर्को छ हाम्रो विदाउट ह्याभिङसँग भित्री, नगरिकन, यसो नगरिकन, यस्तो यस्तो नइकन, यस्तो भन्नु पर्यो भने, जस्तै नखेलिकन भन्नु पर्यो, नबाजिकन, हैन, जस्तै नखेलिकन, नखेलिकन, नबाजिकन, नबाजिकन, ननाचिकन, काम नसकिकन, नसकिकन, नसकिकन। जस्तै उनी काम नसकिकन बजार गइन्, यसरी भन्ने, नखेलिकन, without having played, without having played यसरी भन्ने। नबाजिकन, without having quarreled, without having QUARRELLED quarreled. ननाचिकन, ननाची, without dancing, without having danced, danced. नसकिकन, without having finished. काम नसकिकन बजार जाँदिनँ, नेगेटिभ पनि भन्न सक्नु पर्यो नि त, म काम नसकिकन बजार जाँदिनँ है, I don't go to market without having finished my work. यसरी I don't go to market without having finished my work. मैले आफ्नो काम गरी नसकिकन म बजार जाँदिनँ। अर्को छ हामीले सेन्टेन्स जोड्ने तरिका कन्जङ्सनको रूपमा, 5 नम्बरमा कन्जङ्सनको रूपमा जोड्न सक्छौँ है। टाइम एन्ड कज इफेक्टमा हामीले यो जोड्न सक्छौँ। कज इफेक्ट भनेको के हो त? कारण हुनु पर्यो अनि त्यहाँ प्रभाव पर्नु पर्यो, कुनै कारण हुनु पर्यो। जस्तै मैले फ्रिज खोलेँ भने मैले केही देख्छु, फ्रिज खोल्छु अनि म केही देख्दिनँ, आँखा चिम्मा बन्द गरेर हुन्छ त? हुँदैन नि। कज हुनु पर्यो, इफेक्ट आउनु पर्यो। जस्तै किन यस्तो भयो, यसरी यस्तो भयो, किन फेल भयो, नपढेर फेल भएँ, त्यहाँ कज पनि छ इफेक्ट पनि छ, त्यो आधारमा चाहिँ कज र इफेक्ट। हामीले पहिलो नम्बरमा कन्जङ्सनको रूपमा चाहिँ हामीले as soon as, as soon as, as soon as plus subject verb object, subject verb object, यो चाहिँ साथसाथै भन्नु पर्यो भने, गरे सँगसँगै, यसो गरे सँगै, ए सँगै, यसो भन्नु पर्यो भने, गरे सँगै, यसो गरे सँगै, उसो गरे सँगै भन्नु पर्यो भने, जस्तै पुगे सँगै, बोले सँगै, खेले सँगै, हाँसे सँगै, यसरी। जस्तै इक्जाम्पल यहाँ हेर्नु त, पुगेसँगै भनेको as soon as, as soon as लेख्ने अनि सब्जेक्ट भर्ब अब्जेक्ट लेख्ने। I reached home, म घर पुगेसँगै लेख्ने, पास्टमा लेख्ने। बोले सँगसँगै as soon as I spoke, मैले जति सक्दो बोलेँ, छिटो छिटो बोलेँ मैले, as soon as I spoke, बोले, मैले बोले सँगसँगै भनेको कि मैले बोलेसँगै as soon as I spoke. Subject चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ है, तिमी बोले सँगसँगै, म बोले सँगसँगै, होइन, को को बोले, यो खाली ठाउँमा चाहिँ को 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 बोले सँगसँगै, तिमी बोले सँगसँगै, म बोले सँगसँगै, यसरी सब्जेक्ट भर्ब अब्जेक्ट डाइरेक्ट लेख्ने। अनि खेले सँगसँगै, हामी खेले सँगसँगै हैन, as soon as we played, हामी खेले सँगसँगै, हामी त्यहाँ हामी खेले सँगसँगै अनि हाँसे सँगसँगै, as soon as we laughed हैन, हामी हाँसे सँगसँगै, यसरी लेख्न सकिन्छ हामीले है। जस्तै तिमी बोले सँगसँगै म पनि बजार गएँ। I also went to market. I also went to market as soon as you laughed. ए तिमी हाँसे सँगसँगै म पनि बजार गएँ, तिमी हाँस्दै थियौ म बजार गइहालेँ, as soon as you laughed, यसरी लेख्न सकिन्छ। अर्को हामीले कन्जङ्सनको रूपमा लेख्न सक्ने भनेको because of, because of सँग बिफोर लेख्नुहोस्। बिकाउज होइन है यो, काउज, छै छै धर धर के हो यो काउज भनेको, because, कज, कज यसरी भन्नु, because of ले गर्दा भनेको हैन, ले गर्दा अथवा कारणले गर्दा, यसो कारणले गर्दाखेरि, तिमी हाँस्नाले गर्दाखेरि मैले साह्रै दुःख पाएँ, बोल्नाले गर्दा, हाँस्नाले गर्दा, खेल्नाले गर्दा, जिस्क्याउनाले गर्दा हैन, जिस्क्याउनाले गर्दा, यसरी। जस्तै बोल्नाले गर्दा because of speaking, because of speaking, हाँस्नाले गर्दा because of laughing, because of laughing, खेल्नाले गर्दा because of playing, because of playing, जिस्क्याउनाले गर्दा because of teasing, tease भनेको जिस्क्याउनु, because of teasing, केटी जिस्क्याउनाले गर्दाखेरि मलाई कुट्यो, he beat me, he beat me because of teasing girl, यसरी केटी जिस्क्याउनाले गर्दाखेरि मलाई कुट्यो, because of teasing. अर्को पनि लेख्न सकिन्छ हामीले कन्जङ्सनको रूपमा due to, DUE, due to सँग भिफो लेख्न सकिन्छ है। ड्यु टु, माथि चाहिँ टुसँग V1 लेखिएको थियो, यहाँ चाहिँ टुसँग भिफो लेखियो। यो पनि ले गर्दा नै हो, एको कारणले गर्दा अथवा एको कारणले गर्दा लेखिदिउँ न होइन, एको कारणले गर्दा, यस्तो यस्तो कारणले गर्दाखेरि भनेको, जस्तै पानी पर्नाको कारणले गर्दा, पानी पर्नाको कारणले गर्दा, यसरी भयो भने ड्यु टु। जस्तै ड्यु टु रेनिङ, पानी पर्नाको कारणले गर्दाखेरि हाम्रो खेल रोकियो, the game stopped due to raining, the game stopped due to raining. यसरी हामीले आज धेरै लामा लामा सेन्टेन्सहरू कसरी बनाउन सकिन्छ भनेर प्र्याक्टिस गऱ्यौँ। एकचोटि फेरि रिभाइजको लागि म माथिदेखि देखाउँछु। टेल सेन्टेन्स इन्टु इङ्ग्लिसमा इन्फिनिटिभ लगाउन सकिँदैन, इन्फिनिटिभको रूपमा लगाउन सकिँदो रहेछ पर्पोज बताउनको लागि, हाम्रो उद्देश्य के छ, इन्टेन्ट के छ, धारणा के छ त्यो बताउनको लागि, यसो गर्नको लागि भन्नु पर्यो भने हामीले यो लेख्न सकिँदो रहेछ। टुसँग V1 अथवा इन अर्डर टुसँग V1, जस्तै खानाका लागि, बोल्नका लागि, हिँड्नका लागि भन्नु पर्यो भने टुसँग V1 लेख्नु पर्दो रहेछ। To speak, to play, to dance, यसरी। अनि अर्को पनि छ सो एज टु, सो एज टुसँग V1 लेख्न सकिँदो रहेछ यसो गर्नका लागि, so as to play, so as to dance, so as to, यसरी। I left YouTube so as to complete my masters degree, master degree complete गर्नका लागि मैले मेरो पढाइ छोडेँ, मेरो युट्युब छोडेँ, यसरी भन्न सकिँदो रहेछ सो एज टु। अनि अर्को जेरोनको रूपमा लगाउन सकिँदो रहेछ, बाईसँग भिफो लगायो भने एर भन्ने अर्थ लगाउँदो रहेछ, जस्तै खाएर, बसेर, नाचेर, हेरेर। विदाउटसँग भिफो लगायो भने नगरिकन भन्ने अर्थ आउँदो रहेछ, यसो नगरिकन, नखाइकन, नबोलिकन, नहिँडिकन। आफ्टरसँग भिफो लगायो भने एपछि भन्ने अर्थ आउँदो रहेछ, खाएपछि, बोलेपछि, हिँडेपछि। बिफोसँग भिफो लगायो भने नु अघि आउँदो रहेछ, खानु अघि, बोल्नु अघि, हिँड्नु अघि। निस्टिरसँग भिफो लगायो भने नको सट्टामा, पढ्नुको सट्टामा, खेल्नुको सट्टामा, हिँड्नुको सट्टामा, हैन।
इन्सपाइट अफ भिफोर लगायो भने तापनि, यस्तो फेल भए तापनि, नाचे तापनि, यसो भन्नु पर्यो भने in spite of being fail, in spite of dancing, in spite of playing, यसरी। बिसाइड अफ भिफोर, बिसाइडसँग भिफोर लगायो भने यसो गर्न बाहेक, बिसाइड प्लेइङ, बिसाइड डान्सिङ। वाइलसँग भिफोर लगायो भने दाखेरि, यसो गर्दाखेरि, यसो गर्दा गर्दै भन्ने अर्थ लाग्दो रहेछ। खाँदा खाँदै, वाइल इटिङ, खाँदाखेरि, वाइल डान्सिङ, यसरी। अनसँग भिफोर लगायो भने दा भन्ने अर्थ आउँदो रहेछ, नाच्दा, खाँदा, बोल्दा, होइन, अन डान्सिङ एन्ड प्लेइङ। सिन्ससँग भिफोर आयो भने देखि भन्ने अर्थ आउँदो रहेछ, जस्तै खानुदेखि, बोल्नुदेखि, सिन्स विनिङ जितेदेखि, उनीहरूले जितेदेखि बोलेको बोलै, सिन्स विनिङ। टिलसँग भिफोर लेख्न सकिँदो रहेछ, यसो जेलसम्म, खाउन्जेलसम्म, बोलुन्जेलसँग, बसुन्जेलसँग। आफ्टर पास्ट पार्टिसिपलमा लगाउन सकिँदो रहेछ, थर्ड फर्म लगाएर। आफ्टर ह्याभिङ भित्री, ए पछि, खाएपछि, after having eaten, after having finished, यसरी। बिफोरसँग ह्याभिङ भित्री लगाउन सकिँदो रहेछ, बिफोर ह्याभिङ भित्री, जस्तै खानु अघि, before having eaten, before having spoken. Without ह्याभिङसँग भित्री लगाउन सकिँदो रहेछ, यसो नगरिकन, विदाउट ह्याभिङ प्लेड, नखेलिकन, होइन। अनि एज सुन कन्जङ्सनको रूपमा पनि लगाउन सकिँदो रहेछ। कन्जङ्सनको रूपमा लगाउँदाखेरि एज सुन एज सब्जेक्टसँग भर्ब अग्रिमेन्ट लगाइँदो रहेछ त्यहाँनिर, जस्तै as soon as I reached home, म घर पुगे लगत्तै, पुगे सँगसँगै। Because अफसँग लगाइँदो रहेछ, ले गर्दा, because of भनेको ले गर्दा, जिस्काउनाले गर्दा, बोल्नाले गर्दा, because of speaking, because of laughing, because of playing, ए खेल्नाले गर्दा म फेल भएँ नि, I became fail because of playing, यसरी। ड्यु टुसँग भिफोर लगाउन सकिँदो रहेछ, पानी पर्नाको कारणले गर्दाखेरि, पानी पर्नाको कारणले गर्दाखेरि चाहिँ मेरो गेम चाहिँ रोकियो, the game stopped due to raining. यसरी हामीले लामो सेन्टेन्स बनाउन सकिँदो रहेछ। आजको क्लासमा यति नै थियो। तपाईँहरूलाई यो क्लास बिचमा महत्त्वपूर्ण क्लास जस्तो लागेको हुनाले मैले दिएको हो। हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स पढिरहेका छौँ, त्यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स नै हामी अगाडि बढाउँछौँ। डे 2 को भिडियो आउँछ है तपाईँहरूलाई। यो चाहिँ बिचमा यो महत्त्वपूर्ण अलि लामो सेन्टेन्स कसरी बनाउन सकिँदो रहेछ भनेर यो महत्त्वपूर्ण क्लास लागे जस्तो कारणले गर्दाखेरि चाहिँ मैले यो बिचमा क्लास दिएको तपाईँहरूलाई है। Okay, thank you very much everyone. We will meet in another video soon.